नमस्कार, सुपर रुरु ड्राइभिङको पार्ट 7 मा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सिक्दैछौँ नयाँ चालकका लागि कुन स्पिडमा कुन गियर प्रयोग गर्ने। गियर र स्पिडको तालमेल मिल्यो भने गाडी चलाउन सजिलो मात्र होइन, धेरै सुरक्षित पनि हुन्छ। हाम्रो आजको सूत्र सुरु गरौँ। यदि तपाईँ नयाँ चालक हुनुहुन्छ भने गाडी स्टार्ट गर्दा र चलाउने क्रममा कुन गियर कुन स्पिडमा प्रयोग गर्ने भन्ने कुरा ज्ञान अत्यन्तै आवश्यकता हुन्छ। यहाँ तपाईका लागि सरल र सुरक्षित गाइड प्रस्तुत छ। पहिलो गियर कहिले प्रयोग गर्ने? गाडी स्टार्ट गर्दा ट्राफिक जाम, भिडभाड वा उकालो सुरुमा क्लच बिस्तारै छोड्दै अगाडि बढ्नुहोस्। सिक्दै गरेको अवस्थामा अथवा नयाँ सवारी चालकले 1 नम्बर गियरको लागि स्पिड लेभल 0 देखि 10 किलोमिटरसम्म चलाउन सकिन्छ। दोस्रो, 2 नम्बर गियर कहिले प्रयोग गर्ने? गाडीलाई बिस्तारै चलाउँदा, मोड आउँदा वा हल्का गतिमा चलाउँदा स्पिड लेभल 10 देखि 20 किलोमिटरसम्म चलाउन सकिन्छ। तेस्रो, 3 नम्बर गियर कहिले प्रयोग गर्ने? खुल्ला सहर सडकमा ट्राफिक कम हुँदा मध्य गतिमा स्पिड लेभल 20 देखि 30 किलोमिटरसम्म चलाउन सकिन्छ। चौथो, 4 नम्बर गियर कहिले प्रयोग गर्ने? सडक खुल्ला हुँदा गाडी सन्तुलित गतिमा चलाउँदा स्पिड लेभल 30 देखि 40 किलोमिटरसम्म चलाउन सकिन्छ। 5 नम्बर गियर कहिले प्रयोग गर्ने? अभ्यास राम्रो भएपछि लामो दूरी वा खाली सडकमा स्पिड लेभल 40 देखि 50 किलोमिटरसम्म चलाउन सकिन्छ। साथीहरू, गियर चाँडै बदल्ने हतार नगरौँ। गियर र स्पिडको तालमेल मिलाउनु भनेको गाडी चलाउने कलामा पहिलो पाइला हो। उपयुक्त गियरमा गाडी चलाउँदा लामो समय टिक्छ, तपाईको यात्रा पनि सुरक्षित हुन्छ। यही तालिका अनुसार अभ्यास गर्दै जानुहोस्, पक्कै पनि तपाई कुशल चालक बन्नुहुनेछ। सुपर रुरु ड्राइभिङको अर्को भागमा फेरि भेटौँला। लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।